हरेक भनौँ न नागरिक समाज र बुद्धिजीवीहरू सबैसित छलफल गरिकन हामी चाहिँ नि आन्दोलनमा लाग्छौँ। हामी कुनै हालतले पनि संसदको पुनर्स्थापना हुनैपर्छ। अदालतले, मलाई विश्वास छ, अदालतले संसदको पुनर्स्थापना गर्छ, किनभने अदालत एउटा इन्डिपेन्डेन्ट विचार दिने ठाउँ हो, त्यो इन्डिपेन्डेन्ट इन्स्टिट्युसन हो। उसको विचार ऊ कसैसित प्रभावित भएर गर्यो निर्णय भने हामीले थाहा पाइहाल्छौँ, तर मलाई लाग्दैन ऊ प्रभावित भएर कसैको विचार लिन्छ। उसले जे ठिक हो, जे सही देख्छ उसले गर्छ भन्ने मलाई पुरा विश्वास छ। त भनिहालेँ नि, यो सबै दलहरू बसेर यी सबै जति पनि हाम्रो भारतसित जति पनि हाम्रो विवादहरू छन्, जति पनि हाम्रो भारतसित भिन्न मतहरू छन्, विवादहरू छन्, त्यो सबै दलहरू बसिकन सल्लाह गरेर गर्नुपर्छ। देशको हितमा नै गर्ने हो। हामी देशकै हित सोचेर हिँड्ने मान्छे हो। हामी गिरगिटी जस्तो रङ बदलिने मान्छे पनि होइन। त्यसले गर्दाखेरि हाम्रो आफ्नो सिद्धान्त छ, हाम्रो आफ्नो सोच छ, हाम्रो आफ्नो अडान छ, हामी त्यसमा रहन्छौँ। तर उहाँले एकलौटी केही पनि गर्छु भनेर उहाँ गर्न सक्नुहुन्न। यो खालि जनतालाई एउटा भनौँ न फेरि भ्रममा पार्ने काम मात्रै हो। यो चाहिँ नि मैले त गरेको हो, अब मानेन भन्ने हो। तर कुनै पनि संसद नभइकन कुनै काम पनि लिगली प्रधानमन्त्री हुनु पर्यो। उहाँ अहिले प्रधानमन्त्री एउटा काम चलाउ प्रधानमन्त्री हुनुहुन्छ।